हाम्रो आजको क्लासमा हामीले अस्ति पनि हेरिसक्यौँ, मुक्तिको जिम्मेवार भन्ने कुरा चाहिँ परमेश्वर हुन्छ अनि मुक्तिको जिम्मेवार मानिस आफै पनि छ। अनि हामीले मुक्तिको जिम्मेवारको विषयलाई हेर्दै गर्ने क्रममा मुक्तिको लागि बाइबल अनुसार चाहिँ परमेश्वरको पनि 100% जिम्मेवारी छ अनि मानिसको पनि 100% जिम्मेवारी छ भन्ने कुरालाई हेऱ्यौँ भने ख्रिस्ट येशूको पनि 100% जिम्मेवारी छ। अनि त्यसपछि ख्रिस्ट येशूको के अरे तर्फबाट हेर्छौँ भने ख्रिस्ट येशू अनुसार पनि परमेश्वर पनि अनि मानिस पनि 100% नै जिम्मेवारी छ। मुक्ति पनि 100% परमेश्वर, 100% मानिस। यसको अर्थ परमेश्वर र मानिस दुवैले चाहिँ के हो, आफ्नो आफ्नो जिम्मेवारीलाई निभाउनु चाहिँ के हो, अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुरालाई हामीले हेरेका थियौँ भने आज हामी Different Theories of the Atonement भन्ने विषयलाई हेर्न गइरहेका छौँ। अनि एटोनमेन्ट भनेको चाहिँ प्रायश्चित हो। अनि प्रायश्चितका विभिन्न सिद्धान्तहरू छन्। कुनै कुनै सिद्धान्तसँग हामी सहमत हुन सक्छौँ, कुनै कुनै सिद्धान्तसँग हामी असहमत हुन सक्छौँ। अनि तपाईँलाई यो थियोलोजी पढ्ने क्रममा थियोलोजी पढ्नु भनेको चाहिँ सबै सिद्धान्त तपाईँले विश्वास गर्नुपर्छ भन्ने होइन। अनि थियोलोजी पढ्नु भनेको चाहिँ संसारमा विभिन्न किसिमको सिद्धान्तहरू छन्, अनि त्यो सिद्धान्तहरूको बारेमा थाहा पाउनु पनि थियोलोजी अध्ययनको एउटा महत्त्वपूर्ण भाग हो। यसकारण तपाईँले यो कुरालाई ख्याल गर्नुहोला। थियोलोजी पढ्नु भनेको चाहिँ हामीले के गर्छौँ, हामीले हाम्रो सिद्धान्त के हो भन्ने कुरालाई पनि हामीले थाहा गर्छौँ। र त्यसमध्ये सबभन्दा पहिलो चाहिँ रिक्याप्चुलेसन थ्योरी भनेर भनिन्छ, होइन? एउटा चाहिँ रिक्याप्चुलेसन थ्योरी, पुनरावाद के अरे सिद्धान्त पनि भनेर भनिएको छ। त्यसपछि आएर ऱ्यान्सम थ्योरी पनि भनेको छ। ऱ्यान्सम थ्योरीको अर्थ चाहिँ ऱ्यान्सम पेड टु शैतान भन्ने थ्योरी छ। येशू ख्रीष्टले चाहिँ शैतानलाई के गर्नुभयो, मूल्य चुकाउनु भयो भन्ने सिद्धान्त हो यो। अनि यो सिद्धान्तमा तपाईँ र म सहमत हुन पनि सक्छौँ, सहमत नहुन पनि सक्छौँ। शैतानको सिद्धान्त, शैतानलाई के अरे शैतानको सिद्धान्तको फिरौती भन्ने छ। अर्को सेटिस्फ्याक्सन थ्योरी भन्ने छ, सन्तुष्टि सिद्धान्त भन्ने। अर्को मोरल एक्जाम्पल थ्योरी भन्ने छ, नैतिक उदाहरण सिद्धान्त, गभर्मेन्टल थ्योरी सरकारी सिद्धान्त र पेनल सब्स्टिट्युसन थ्योरी, दण्ड प्रतिस्थापना सिद्धान्त भन्ने यी छवटा सिद्धान्तहरू छन्। त्यसो भए रिक्याप्चुलेसन थ्योरी भनेको के हो त? What is recapitulation theory भन्ने विषयमा हामी हेर्नेछौँ। Recapitulation theory believe Christ lived a perfect life that Adam could not live. Christ recapitulated all stages of the human life: birth, infancy, childhood, adolescence, manhood, and obeyed the law perfectly. Salvation is made possible by virtue of his perfect life भनेर चाहिँ के हो, Recapitulation theory tells us. And this theory has been accepted by Irenaeus and Eastern Orthodox भन्ने समूहले, होइन? यसलाई पुनरावृत्ति सिद्धान्त पनि भनिएको छ। यसले के विश्वास गर्छ भने ख्रीष्टले एक सिद्ध जीवन जिउनुभयो। येशूले एकदमै सिद्ध, त्यहाँ कुनै पनि दागहरू थिएन उहाँको जीवनमा, कुनै पनि औँला उठाउने ठाउँ थिएन भन्ने खोजेको, जुन आदमले जिउन सक्दैन थियो। ख्रीष्टले मानव जीवनको सबै चरणहरू, जन्म, शैशवावस्था, बाल्यावस्था, किशोरावस्था, पुरुषत्व सबै दोहोऱ्याउनु भयो र व्यवस्थालाई, होइन, सबै दोहोऱ्याउनु भयो। उहाँ परमेश्वर भएर पनि त्यो अवस्थाबाट भएर जिउनु भयो।
र व्यवस्थालाई पूर्ण रूपमा पालन गर्नुभयो। मुक्ति उहाँको सिद्ध जीवनद्वारा सम्भव भएको छ भन्ने कुरामा चाहिँ के हो, यो पुनरावृत्ति सिद्धान्तले चाहिँ विश्वास गर्दछ। पुनरावृत्ति भनेको चाहिँ के हो? येशू ख्रीष्टको जन्मदेखि लिएर उहाँको मृत्यु, पुनरुत्थान अनि के हो, उहाँको पुरुषत्व जीवन सबै कुरालाई के हो, जनाउँदछ। र उहाँले असल जीवन जिउनु भएको कारणले गर्दाखेरि, पर्फेक्ट जीवन जिउनु भएको कारणले गर्दाखेरि मुक्ति सम्भव छ भन्ने कुरा चाहिँ यो सिद्धान्तले विश्वास गर्दछ। र यसलाई चाहिँ इरेनियस भन्ने एकजना बिब्लिकल बाइबलले विद्वान, होइन, र पूर्वी रूढिवादी, इस्टर्न अर्थोडक्स भन्ने समूहले चाहिँ विश्वास गर्छन्। अब यो सिद्धान्तलाई हामी यसरी पनि हेर्न सक्छौँ। यो perfect life of Jesus Christ भनेको चाहिँ येशू ख्रीष्टको सिद्ध जीवन, उहाँ जन्मनुभयो, होइन, बर्थ, इन्फेन्सी भएको शैशवावस्था, उहाँको चाइल्डहुड बाल्यावस्था, उहाँको एडोलेसेन्स किशोर अवस्था, म्यानहुड पुरुषत्व, डेथ, होइन, मृत्यु चाहिँ के हो, उहाँले पर्फेक्ट एउटा मानिसले जिउनु पर्ने जीवन चाहिँ उहाँले पर्फेक्टली जिउनु भयो भन्ने चाहिँ यो सिद्धान्तले सिकाउँदछ। र when we compare Adam and Jesus, when we compare Adam and Jesus as a human beings, when we think about Adam, Adam God, you know, Adam, God as a biological father, right? God, the father of Adam is God. So Adam's father, you know, Adam's father is God. That's why God as a biological father of Adam. Genesis chapter 2, verse 7. And also, when we think about Jesus Christ, and Jesus, for Jesus also God as a biological father, right? Jesus' father also God. Luke chapter 1, verse 34 to 35. And when we think about Adam, Adam disobeyed God's will in a garden. आदमले, होइन, Adam, he disobeyed God's will. He did not do what God wanted to do in his life in Garden of Eden, Genesis chapter 3, verse 6, and failed by eating from the fruit of a tree, Genesis chapter 3, verse 6. But when we come back to Christ, Christ submitted to God's will in a garden, right? उहाँले बगैँचामा नै, होइन, उहाँले बगैँचामा के गर्नुभयो? परमेश्वरको इच्छा पुरा गर्नको लागि आफ्नो जीवन के गर्नु, अर्पण गर्नुभयो and gain victory by hanging on the wood of a tree, right? Adam fell by eating the fruit from the tree, you know, fruit from the tree. But when we think about Christ, Christ gained the victory by hanging on the wood of the tree, according to Luke chapter 23, verse 33. NNC student, I can send you note, okay, in your personal email or my messenger. Okay, when we think about Adam and Jesus, okay, Adam र येशू ख्रीष्टको जीवनलाई हामी कम्पेयर गर्छौँ भने परमेश्वर चाहिँ आदमको जैविक पिताको रूपमा हामी लिन सक्छौँ उत्पत्ति 2 अध्यायको 7 पद अनुसार भने ख्रीष्ट येशूको पनि जैविक पिता चाहिँ को हुनुहुन्थ्यो? परमेश्वर नै हुनुहुन्थ्यो, लूका 1 अध्यायको 34 र 35 पद अनुसार भने बगैँचामा परमेश्वरको इच्छा उल्लङ्घन गरेर अनाज्ञाकारी भएर आदमले पाप गरेको घटनालाई हामी उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा पाउँछौँ भने हामीले ख्रीष्ट येशूको जीवनलाई हेर्छौँ भने ख्रीष्ट येशूले पनि बगैँचामा के गर्नुभयो? परमेश्वरको इच्छा पालना गर्नुभयो र परमेश्वरको इच्छा अनुसार उहाँको अधीनमा बस्नुभयो भन्ने कुरा चाहिँ हामीले लूकाको पुस्तक 22 अध्यायको 42 पदमा हामी पाउँदछौँ भने आदमको रुखबाट फल खाँदा पतन भएको थियो, होइन? आदमले असल र खराब ज्ञान दिने फलको रुख खाएको कारण, फलको त्यो रुखबाट फल खाएको कारणले गर्दाखेरि ऊ के भयो? पतन भएको थियो भने अनि येशू ख्रीष्टको जीवनलाई हामी हेर्छौँ भने येशू ख्रीष्ट पनि रुखबाट आएको काठमा झुन्डिएर उहाँले के गर्नुभयो? शैतानमाथि विजय प्राप्त गर्नुभयो भनेर लूका पुस्तक 23 अध्यायको 33 पदले हामीलाई बताउँदछ। यो त भयो आदम र येशू ख्रीष्टको बारेमा गरिएको कम्पेयर, केमा चाहिँ पुनरावृत्ति सिद्धान्तमा। र दोस्रो सिद्धान्तको नाम छ ऱ्यान्सम थियोरी, ऱ्यान्सम थियोरी। अनि यो ऱ्यान्सम थियोरीले के विश्वास गर्छ भने by virtue of Adam's sin, all humanity was sold into bondage to Satan, who had legal rights to them. Christ, by his death, made a payment to Satan, buying them back and making salvation possible. And this also, this doctrine, this theory also observed by Origen, Gregory of Nyssa, and Eastern Orthodox group. They believe in this theory. By virtue of Adam's sin, all humanity was sold into the bondage to Satan, who had legal rights to them, because the master of the sin is Satan, right? The owner of the sin is Satan. That's why, when man committed sin, they were sold out into the bondage of Satan. यसलाई नेपालीमा फिरौतीको सिद्धान्त भनेर भनिन्छ। फिरौतीको सिद्धान्त। अनि फिरौतीको सिद्धान्तले के विश्वास गर्छ भने आदमको पापको कारणले सम्पूर्ण मानव जाति शैतानको दासत्वमा बेचियो भन्छ। एउटा उखान छ नि, एउटाले पाप गर्यो सारा बिरायो भन्छ नि, होइन? एउटाले गल्ती गर्यो सारा बिरायो भन्छ हाम्रो नेपालीमा उखान। आदमले पाप गर्यो, हामी सबै के हुनु पर्यो? हामी सबै मानव जाति चाहिँ शैतानको दासत्वमा बेचिनु पर्यो, जसको तिनीहरूमाथि कानुनी अधिकार थियो भनेको। अब हामी चाहिँ आदमले फल खाएको कारणले गर्दाखेरि, आदमले पापको मालिकसँग सौदा गरेको कारणले गर्दाखेरि अनि हामी पनि के भयौँ? लिगल्ली नै के भयौँ? आदम सँगसँगै हामी पापको, होइन, लिगल्ली होइन, कानुनी प्रथा अनुसार हामी के भयौँ? पापको दासत्व, शैतानको दासत्वमा हाम्रो जीवन पुग्यो। ख्रीष्टले आफ्नो मृत्युद्वारा शैतानलाई के हो, ऋण तिर्नुभयो भनेर भनिएको छ। अनि तिनीहरूलाई फेरि किन्नुभयो भनेको उहाँले तपाईँ र मेरो लागि क्रुसमा रगत बगाएर उहाँले के हो, हाम्रो दासत्वको ऱ्यान्सम भन्छ होइन, फिरौती तिर्नुभयो। येशू ख्रीष्टले आफ्नो रगत बगाएर के हो, हाम्रो दासत्वको फिरौती तिर्नुभयो र हामीलाई किन्नुभयो र हाम्रो निम्ति मुक्ति सम्भव बनाउनु भयो। Because of Christ has bought by shedding his blood in the cross and he has freed us from the bondage of sin, then because of that, salvation became possible for us. And this is, you know, this यो सिद्धान्तलाई विश्वास गर्ने चाहिँ ओरिजन अनि न्यासाका ग्रिगरी अनि त्यसपछि पूर्वी अर्थोडक्सले पनि के गर्छ, यो सिद्धान्तलाई विश्वास गर्छन्। यो चित्र हेर्नुहोस् त एकपल्ट, यो चित्र हेर्नुहोस् त। ऱ्यान्सम टु शैतान, शैतानलाई फिरौतीको मूल्य, ऱ्यान्सम टु शैतान, शैतानलाई फिरौतीको मूल्य परमेश्वरले तिर्नुभयो भन्ने यहाँ कुरा गरिएको छ। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, होइन? त्यो प्रश्नलाई हामी छलफल पनि गर्नेछौँ। के परमेश्वरको पुत्रले शैतानलाई फिरौतीको मूल्य तिर्नु आवश्यक थियो? के येशू ख्रीष्टले साँच्ची नै शैतानलाई नै फिरौतीको मूल्य तिर्नु भएको हो त? त्यही मेरो क्वेसन बुझ्नुभयो तपाईँले? Did God really paid the ransom to Satan? के येशूले आफ्नो रगत क्रुसमा बगाएर तपाईँ र मेरो पापको मूल्य तिर्नु त भयो, के उहाँले त्यो पापको मूल्य शैतानलाई तिर्नु भयो?
र सुन्दै हुनुहुन्छ नि? यदि शैतानलाई येशू ख्रीष्टले पापको मूल्य तिर्नु भयो भने यहाँ के देखिन्छ भने हाम्रो परमेश्वर पनि शैतानतिर सब्जेक्टिभ भएको देखिन्छ है। यसकारण म तपाईँलाई अहिले के गर्न चाहन्छु भने लामो समय होइन, छोटो समय हामी 5 to 8 minute हामी के गर्छौँ, ग्रुपमा जान्छौँ अनि हामी ग्रुपमा गएर डिस्कसन गर्छौँ के साँच्ची नै येशू ख्रीष्टले के अरे शैतानलाई पापको मूल्य तिर्नुभयो या त अरू कसैलाई तिर्नुभयो। हामी के गर्नेछौँ, हाम्रो ग्रुपमा छलफल गर्नेछौँ है त। यो छलफल चाहिँ रमणीय भएको होस्, रमाइलो भएको होस् तपाईँहरूले, अनि एकअर्कामा के हो सद्भावको छलफल भएको होस्। चारवटा ग्रुप छ हाम्रो। एनएनसिसीको भाइ बहिनीहरू चाहिँ एउटै ग्रुपमा बस्नु होला, दुईवटा त्यो तपाईँको दुईवटा कम्प्युटर भए पनि एउटा मात्रै ग्रुपमा जानु होला। यसकारण हाम्रो लामो छैन, 5 देखि 8 मिनट। तपाईँको आफ्नो आफ्नो टिममा जानु होला।
सर।
हजुर।
मेरो ब्याक भयो, मलाई पनि ग्रुपमा लगाइदिनुहोस् न।
जानुहोस् त, राइस मैले तपाईँलाई ग्रुप नम्बर 3 मा। तपाईँको दुईवटा आइडी छ त। सोनी लिम्बू हुनुहुन्छ।
मिल्यो कि फेरि?
ए पास्टरज्यूहरू, रेभरेन्ड भाइहरू, अब
ल है, यादङमा सेवाहरू।
मेरो
हुन्छ, हाम्रो आफ्नो भनाइ यसो गरौँ न, होइन?
हजुर।
1% चार्जै भएन यार मोबाइल मेरो।
प्रश्न।
सबैले छलफल गर्नुभयो होला अनि पक्का पनि निचोड राम्रै आएको छ। यसकारण तपाईँहरू ग्रुप नम्बर 1बाट सुरु गर्नुहोस्। तपाईँहरूको छलफल कस्तो भयो अनि के निर्णय गर्नु ल्याउनु भएको छ? Group number 1।
Group number हाम्रो एकै होला है सर, हाम्रै होला। हुन्छ, यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्ट नाममा जय मसीह। अनि सरले जुन विषय हामीले दिनुभएको थियो कि येशूले आफ्नो रगत क्रुसमा बगाएर तपाईँ र मेरो पापको मूल्य त तिर्नुभयो, के त्यो पापको मूल्य शैतानलाई तिर्नुभयो भन्ने जुन एउटा विषय थियो, अनि त्यसमा रहेर हामीले छलफल गऱ्यौँ। हामी चारजना भेला भएका थियौँ। हाम्रो गोपाल पास्टर चाहिँ उहाँको मोबाइल स्विच अफ भएर उहाँ चाहिँ लिभ हुनुभयो। अनि हामीले छलफल गरे अनुसार चाहिँ यहाँनिर मैले यसरी तयारी गरेको छु, केही बुँदाहरू यहाँको बिचमा म राख्न चाहन्छु। यसरी लेखिएको छ, बाइबलमा कतै पनि येशू ख्रीष्टले आफ्नो रगत चाहिँ शैतानको लागि तिर्नुभयो भनेर उल्लेख गरिएको छैन। हामी त्यो स्पष्ट जान्दछौँ। अनि उहाँले आफ्नो मृत्यु मार्फत मानव जातिको पाप र अधर्मको निम्ति चाहिँ उहाँ आफैले त्यो अमूल्य रगत बगाएर हामीले त्यो पापबाट मुक्त र स्वतन्त्र गर्नुभयो। हिब्रू हामीले 2:14 र 15लाई पनि कोट गर्न सक्छौँ। अनि त्यो चाहिँ शैतानलाई होइन भनिकन हामीले त्यो हेर्न सक्छौँ। अनि बाइबलमा कतै पनि येशू ख्रीष्टले आफ्नो रगत शैतानलाई तिर्नुभयो भनेर उल्लेख गरिएको पनि छैन। अनि अर्को खण्डलाई हामीले हेर्दै गर्दा बाइबलमा स्पष्ट रूपमा भन्नुभएको छ कि उहाँको मृत्यु र उहाँको बलिदान परमेश्वरकै न्यायसङ्गत छ र क्रोधलाई शान्त पार्न र मानिसलाई पापबाट छुटकारा दिनुभएको छ। अनि हामी रोमी 3:25लाई पनि हेर्न सक्छौँ। अनि 1 पत्रुस 1:18-19मा त्यहाँ भन्नुभएको छ कि तिनीहरू नाशवान वस्तु जस्तै चाँदी वा सुनद्वारा होइन, तर निर्दोष र निष्कलङ्क मानिसको लागि ख्रीष्टको बहुमूल्य रगतद्वारा मुक्त पारिएका हौँ भनेर हामीले हेर्न सक्छौँ। हामीले एउटा खण्ड चाहिँ यहाँहरूको बिचमा म राख्न चाहन्छु। 1 यूहन्ना 3:8 खण्डलाई यहाँहरूको बिचमा म पाठ गरेर सुनाउन चाहन्छु। 1 यूहन्ना 3:8मा यसरी लेखिएको छ, जसले पाप गर्छ त्यो दियाबलस हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्न नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो भनेर यहाँनिर हामीलाई चाहिँ बाइबलले स्पष्टसँग लेखेको छ। किनकि ख्रीष्ट येशू चाहिँ शैतानलाई आफ्नो मूल्य तिर्नलाई होइन कि उहाँले चाहिँ सम्पूर्ण मानव जातिको लागि चाहिँ मूल्य तिर्न आउनुभयो। अनि हामीले यहाँ निष्कर्षमा के मैले निकालेको छु भने येशू ख्रीष्टले आफ्नो रगतको मूल्य शैतानलाई परमेश्वरकै न्यायको लागि तिर्नुभयो। उहाँको मृत्युद्वारा पुनरुत्थानले मानिसलाई पाप मूल्य, मृत्यु र शैतानको शक्तिबाट चाहिँ मुक्त पार्नुभयो भनिकन हामीले यहाँनिर तयार गऱ्यौँ। र निष्कर्षमा फेरि म के भन्न चाहन्छु भने प्रभु येशू ख्रीष्टले चाहिँ सम्पूर्ण मानव जातिको पाप र अधर्मको लागि उहाँले चाहिँ आफ्नो अमूल्य रगतद्वारा हामी सबैले चाहिँ उहाँले निष्कलङ्क भएको छ र उहाँले चाहिँ शैतानको लागि होइन, मानव जातिको लागि नै हो भनिकन हामीले यो छोटो डिस्कसनबाट हामीले यही नै तयार गऱ्यौँ। हुन्छ, फेरि पनि यहाँ सबैजनालाई जय मसीह।
ग्रुप नम्बर 2।
जय मसीह सबैजनालाई। यो फिरौती चाहिँ परमेश्वरले के अरे येशूले चाहिँ परमेश्वरलाई तिर्नुभयो कि शैतानलाई तिर्नुभयो भन्ने विषयमा चाहिँ त्यो पापको ज्याला मृत्यु हो भनेर भन्छ। अनि हामीले पुरानो करारमा हेर्ने हो भने त्यहाँ इजरायलीहरूले अथवा परमेश्वरको मानिसहरूले, अगमवक्ताहरूले, उहाँको जनहरूले चाहिँ परमेश्वरको क्रोधबाट बच्न, त्यस पछाडि धर्मी ठहरन, यो के अरे आफ्नो पापहरू ढाक्नको लागि त्यहाँ बलिदानहरू चढाएको कुरा देख्छौँ हामी। त्यो कुराबाट चाहिँ स्पष्ट हुन्छ कि परमेश्वरको मानिसहरूले अथवा इजरायलीहरूले पहिलाबाट नै त्यो मूल्य चाहिँ परमेश्वरलाई दिइरहेको अथवा परमेश्वरलाई चुकाउनुपर्छ, परमेश्वरलाई नै दिनुपर्छ भन्ने कुरा त्यहाँबाट स्पष्ट हुन्छ। त्यसैको आधारमा चाहिँ नयाँ करारमा जब येशू ख्रीष्ट आउनुहुन्छ, त्यहाँ सबै मानिस जातिको लागि, सबै मानिसहरूको निम्ति चाहिँ उहाँले ती सबै कुराहरू, पुरानो करारको कुराहरू सबैलाई एकरूपतामा चाहिँ उहाँले त्यो आफ्नो बलिदानद्वारा चाहिँ त्यो फिरौती चाहिँ परमेश्वरलाई तिर्नु भएको कुरा चाहिँ हामी त्यहाँ पाउँदछौँ। त्यस कारणले गर्दाखेरि त्यो फिरौतीको कुरा चाहिँ शैतानलाई होइन, यदि शैतानलाई तिर्ने भने चाहिँ परमेश्वरभन्दा माथि देखिन्छ, तर परमेश्वरको न्याय अनुसार अथवा परमेश्वरको योजना अनुसार चाहिँ येशू ख्रीष्टको क्रुसीकरणमा पनि येशू ख्रीष्टले त्यहाँ चाहिँ जब त्यहाँ मानिसहरू त्यो विरोधीहरूले, त्यो भिडहरूले जे गरिरहेको थियो येशू ख्रीष्टलाई, अनि येशू ख्रीष्टले चाहिँ त्यहाँ यिनीहरूले के गर्दैछ सो जान्दैनन्, क्षमा गरिदिनुहोस् भन्ने कुराहरूलाई पनि हामीले विचार गर्यौँ भने त्यो मूल्य चाहिँ परमेश्वरलाई तिरेको कुरा हामी त्यहाँ पाउँछौँ। हुन्छ, सबैजनालाई जय मसीह।
ग्रुप नम्बर 3, तपाईँको डिस्कसन र प्रस्तुति गर्नुहोस्। नम्बर 3।
हुन्छ, सबैजनालाई जय मसीह। हाम्रो ग्रुप नम्बर 3 को चाहिँ डिस्कसन त्यति राम्रो भएन, र पनि हामीले थोरै गर्दाखेरि चाहिँ ख्रीष्टले क्रुसमा मूल्य चुकाउनु भएको कसको लागि, शैतानको कि मानिसको लागि भनेर छलफल गर्दाखेरि चाहिँ मानिसको पापलाई छुटकारा दिन क्रुसमा मूल्य चुकाउनु भएको छ गर्यो। अनि
यार, हड्डी खाइदिएको तैँले?
4:5 अनुसार पनि व्यवस्थाको अधीनमा रहनेलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनुभयो भनेर लेखिएको छ। अनि त्यो अनुसार चाहिँ हामीले ख्रीष्टले चाहिँ क्रुसमा मूल्य चाहिँ शैतानको लागि भन्दा पनि मानिसको लागि भनेर हामीले छलफल गऱ्यौँ। हुन्छ, जय मसीह।
धन्यवाद, तपाईँको छलफल चाहिँ स्पष्ट आयो जस्तो लाग्यो मलाई। Group number 4।
हुन्छ, सम्पूर्णमा जय मसीह। हामीले चाहिँ ग्रुप नम्बर 4बाट चारजना ले चाहिँ डिस्कस गर्दाखेरि हाम्रो क्वेसन ख्रीष्टको बलिदान चाहिँ शैतानको लागि हो कि भनेर जुन क्वेसनहरू गरिएको थियो, अनि यसबाट हामी डिस्कसन गरेका छौँ केही कुराहरू। जस्तै हामी रोमी 5:12लाई हामी हेर्दछौँ। एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैल्यो। जसरी एकजना व्यक्तिद्वारा यो संसारमा चाहिँ पाप आयो, अनि त्यही पापको कारणले सारा सबै मानिसहरूमा चाहिँ मृत्युले चाहिँ राज्य गर्दै अनि फैलिँदै गएको थियो। अनि परमेश्वरको योजनामा अनि परमेश्वरले चाहिँ मानिसलाई सुरुमै परमेश्वरको महिमाको निम्ति सृष्टि गर्नुभएको कारणले गर्दाखेरि हामी यहाँ कहीँ पनि बाइबलमा चाहिँ हामी चाहिँ शैतानको इच्छा अनि योजना पुरा गर्नका लागि परमेश्वरले कुनै काम गर्नुभएको भनेर चाहिँ देख्दैनौँ। कारण चाहिँ परमेश्वर चाहिँ उच्चमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ अनि शैतान सदैव तल हुँदछ। तर परमेश्वरको जुन मानिस जातिको जुन प्रेमको लागि हैन, अनि जस्तै यूहन्ना 3:16 ले पनि भन्दछ कि परमेश्वरले संसार यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको सुरुदेखिकै योजना थियो कि हरेक व्यक्ति जुन पाप आएको थियो एक व्यक्तिको जीवनबाट, व्यक्तिको गल्तीद्वारा, अनि त्यो पापलाई परमेश्वरको योजनामा चाहिँ अनन्त जीवन दिनु थियो। अनि त्यही कारणले परमेश्वरले चाहिँ परमेश्वरको योजनामा अनि उहाँले चाहिँ शैतानलाई हराउनको लागि अनि आफ्ना मानिसहरूलाई अनन्त जीवनमा प्रवेश अनन्त जीवनको ढोका खोल्नको लागि ख्रीष्ट येशू चाहिँ शैतानको लागि होइन तर अग्रिम परमेश्वरको इच्छा अनि योजना चाहिँ पुरा गर्नका लागि चाहिँ उहाँ चाहिँ त्यो क्रुसमा चाहिँ बलिदान हुनुभएको कुरा। अनि जसै हामी हेर्दछौँ मत्ती 4:10लाई, तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनकि लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। अनि परमेश्वरको ख्रीष्टको योजना चाहिँ शैतानको लागि होइन तर उहाँको मेन उद्देश्य चाहिँ परमेश्वरको आफ्नो पिताको इच्छा पुरा गर्नु र उहाँको मात्र सेवा गर्नु। र उहाँले चाहिँ शैतानलाई चाहिँ वचनद्वारा पनि कतिपय अवस्थामा हकारेको अनि पाउँदछौँ। त्यसै गरी हामी हेर्दछौँ कि प्रेरित 4:12 मा अरू कसैमा मुक्ति छैन, किनकि मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। अनि ख्रीष्टबाट मात्रै मुक्ति आउँदथ्यो। अनि त्यो मुक्तिको लागि अनि हामी मानिस जातिलाई अनि अनन्तको राज्यमा प्रवेश गराउनको लागि अनि जब ख्रीष्टलाई क्रुसमा टाँग्दाखेरि अनि मानिसहरूले गिल्ला गर्दथे, तर ख्रीष्टले चाहिँ अन्तिमसम्म उहाँले चाहिँ आफ्नो भन्नुभयो कि म चाहिँ पिताको इच्छा पुरा गर्न आएको। यसरी हेर्दाखेरि चाहिँ हामी हेर्न सक्दछौँ कि उहाँको क्रुसमा मर्नुपर्ने चाहिँ उहाँले शैतानलाई तिरेको होइन, तर मानिस जातिलाई बचाउनको लागि, अनन्त जीवन दिनको लागि चाहिँ ख्रीष्टबाटको योजनामा अनि ख्रीष्टलाई महिमा दिनको लागि चाहिँ उहाँले चाहिँ यो काम गर्नुभएको भनेर हामीले बुझेका छौँ। यति नै हाम्रो छलफल थियो। जय मसीह।
मसीह। राम्रो प्रेजेन्टेसन गर्नुभयो, तर अन्तिममा तपाईँहरूको कन्क्लुजन चाहिँ खै कन्फ्युज हुनुहुन्छ जस्तो लाग्यो कन्क्लुजन सुन्दाखेरि। हुन्छ, हामी अगाडि बढ्ने क्रममा हामी कसलाई, येशूले कसलाई तिर्नुभयो त भन्ने विषयमा चाहिँ यहाँ अलिकति बिब्लिकल रेफरेन्सहरू पनि छ, होइन, सन्दर्भको। John chapter 8 verse 44, Matthew chapter 13 verse 38, First John chapter 3 verse 8, First Corinthians chapter 6 verse 20, Acts chapter 20 verse 28 and Mark chapter 10 verse 45 ले चाहिँ यी सन्दर्भका कुराहरू गर्दछन्। येशू ख्रीष्टले पापको निम्ति आफ्नो प्राण चाहिँ क्रुसमा त्याग्नुभएको विषयका कुराहरू। त्यसो भए हामीले ऱ्यान्सम टु शैतान थ्योरी अनुसार हेर्छौँ भने, this view teaches that through sin humanity came under the possession of Satan. In order to free humanity, Christ's death was the ransom price paid to Satan. यो सिद्धान्त अनुसार चाहिँ म तपाईँलाई भनेको कुरा याद गर्नुहोला। According to this theory, because the theory name itself is ransom paid to Satan theory भनेको छ। The Bible sometimes describes the strength of this theory. The Bible sometimes describes people as being under the Satan's power or dominion. के भन्नुहुन्छ त? हामी के भन्छौँ? एकपल्ट हामी अन्धकारको शक्तिको अन्डरमा थियौँ भन्छौँ, एकपल्ट हामी संसारको दासत्वमा थियौँ भन्छौँ, एकपल्ट हामी शैतानको दासत्वमा थियौँ भनेर हामी आफै पनि भन्छौँ। According to the ransom, the New Testament speaks of Christ's death as a ransom. किनभने नयाँ नियममा चाहिँ येशू ख्रीष्टको मृत्युलाई ऱ्यान्सम, होइन, छुटकाराको मूल्य के छ भन्ने विषयमा बताएको छ। Mark chapter 10 verse 45 and First Timothy chapter 2 verse 6. फिरौती शैतानलाई तिरेको सिद्धान्त अनुसार चाहिँ यस दृष्टिकोणले पापद्वारा मानिस जाति शैतानको अधीनमा पर्यो भनेर सिकाउँछ। मानिस जातिलाई स्वतन्त्र पार्न ख्रीष्टको मृत्यु शैतानले तिरेको, ख्रीष्टको मृत्युद्वारा शैतानले तिरेको फिरौतीको मोल थियो। अर्थात् ख्रीष्ट येशूले मृत्युद्वारा तिर्नुभएको मूल्य चाहिँ के हो? शैतानको थियो भनेर यो सिद्धान्तले सिकाउँदछ। अनि यसको स्ट्रेन्थ चाहिँ के छ भने बाइबलले कहिलेकाहीँ मानिसहरूलाई शैतानको शक्ति वा प्रभुत्वको अधीनमा रहेको रूपमा पनि वर्णन गर्दछ। यूहन्ना 8:44, एफिसी 8:14, प्रेरित 16:18। नयाँ नियमले ख्रीष्टको मृत्युलाई फिरौतीको रूपमा बताउँदछ। मर्कुस 10:45 र पहिलो तिमोथी 2 अध्यायको 6 पद। बट विकनेसेस, यसको कमजोरी पनि छ, होइन? यो सिद्धान्तलाई हामीले अपनाउँदाखेरि, यो सिद्धान्तलाई पालना गर्दाखेरि यो सिद्धान्तको कमजोरीहरू पनि छ। यसको कमजोरीहरू के रहेछ भने, weaknesses, it creates a cosmic dualism where God and Satan seems like equal powers, making God appears obligated to Satan. And scripture presents God God, not the Satan, as the one who must be satisfied. The ransom is ultimately paid to God, Romans chapter 3, verse 25 and 26. It minimizes the central role of forgiveness, suggesting that God's main task is rescuing from Satan rather than forgiving sin. अब यो सिद्धान्तको कमजोरी के छ भने यसले एक ब्रह्माण्डीय द्वैतवाद सिर्जना गर्छ। द्वैतवाद भनेको डुअलिजम, डुअलिजम भनेको दुईटा शक्तिहरू होइन, एउटा चाहिँ परमेश्वरको शक्ति, अर्को चाहिँ शैतानको शक्ति। अनि यो सिद्धान्त अनुसार के भन्छ भने परमेश्वरको शक्ति र शैतानको शक्ति बराबर छ जस्तो देखिन्छ। अनि यदि परमेश्वर र शैतानको शक्ति बराबर भयो भने अब यो सिद्धान्तलाई हामीले हुबहु भन्छ नि होइन, हुबहु जस्ताको तस्तै विश्वास गर्ने हो भने होइन, अर्थात् यो सिद्धान्त अनुसार चाहिँ परमेश्वरको पुत्रले के अरे शैतानलाई चाहिँ के गर्नुभयो, मूल्य चुकाउनु भयो भनेर विश्वास गर्ने हो भने परमेश्वर चाहिँ के हो, शैतानप्रति झुक्न बाध्य भएको देखिन्छ। बुझ्नुभयो? यो सिद्धान्तको कमजोरी चाहिँ पवित्र शास्त्रले परमेश्वरलाई कसरी प्रस्तुत गर्दछ भने शैतानलाई होइन, शैतानलाई सन्तुष्ट पार्नु चाहिँ परमेश्वरको काम होइन, तर के अरे परमेश्वरलाई सन्तुष्ट पार्नु चाहिँ परमेश्वरको पुत्रको काम हो भन्दछ। र बुझ्नुभयो? शैतानलाई उसको इच्छा पुरा गर्नु परमेश्वरको पुत्रको काम होइन, तर के हो, परमेश्वर पुत्रको काम भनेको चाहिँ परमेश्वर पिताको इच्छालाई पुरा गर्नु हो, जो सन्तुष्ट हुनुपर्छ। र फिरौतीको मोल भन्छ होइन, ऱ्यान्सम थ्योरी होइन, ऱ्यान्सम भन्छ नि, त्यो छुटकाराको मूल्य चाहिँ येशू ख्रीष्टले के हो, परमेश्वरलाई तिर्नुभयो भनेर रोमी 3 अध्यायको 25 र 26 पदले भन्दछ। यसले क्षमाको केन्द्रीय भूमिकालाई कम गर्दछ होइन, र परमेश्वरको मुख्य काम पापलाई गर्नुको सट्टा शैतानबाट बचाउनु हो भन्ने सुझाव चाहिँ यो सिद्धान्तले दिँदछ। It overlooks that sin is a primarily an offense against God, not a transaction with Satan. While the ransom language in Scripture is significant, the ransom to Satan theory misrepresents God's sovereignty by making him indebted to Satan. Biblically, the ransom of Christ is directed towards satisfying God's justice and granting forgiveness, not the bargaining with the devil. पाप मुख्यतया परमेश्वर विरुद्धको अपराध हो भनेर भनिएको छ। शैतानसितको कारोबार होइन, पाप भनेको शैतानसितको कारोबार होइन, यसले व्यवस्था गर्छ। धर्मशास्त्रमा छुडौतीको भाषा महत्त्वपूर्ण भए तापनि फिरौतीको सिद्धान्तले होइन शैतानको ऋणी बनाएर उहाँको सार्वभौमिकतालाई गलत ढङ्गले प्रस्तुत गर्दछ। अघि नै मैले यहाँ ग्रुप नम्बर के अरे 1मा होला सायद हाम्रो पास्टर मर्कुसहरूको ग्रुपमा चाहिँ छलफल गर्नुहुन्थ्यो होइन। अनि परमेश्वरको पुत्रले कसको पापको मूल्य ऋण चाहिँ तिर्नुभयो, ऋण कसरी तिर्नुभयो भन्ने कुराहरू छलफल गर्दै गरेको मैले सुनेको थिएँ होइन। यहाँनिर शैतानलाई ऋण तिरेको होइन वास्तवमा। होइन, के अघि हामीले भन्दै थियौँ, महत्त्वपूर्ण र खुसी पार्नुपर्ने व्यक्ति अर्थात् क्रोधलाई होइन, परमेश्वरले खास खास भन्नुपर्दाखेरि शैतानको क्रोधलाई शान्त पार्नुपर्ने होइन। कुरा बुझ्दै हुन्छ? परमेश्वरले शैतानको क्रोधलाई शान्त पार्नु पर्ने होइन, तर परमेश्वरले कसलाई, परमेश्वरले चाहिँ मानिसको क्रोधलाई होइन, के अरे परमेश्वर पिताको क्रोधलाई शान्त पार्नुपर्ने हो। होइन, परमेश्वरले परमेश्वर पिताको क्रोधलाई शान्त पार्नुपर्ने भएको कारणले गर्दाखेरि हामी के भन्छौँ भने परमेश्वरको पुत्रले क्रुसमा आफ्नो बलिदान दिएर चाहिँ के हो, परमेश्वर पिताको क्रोधलाई शान्त पार्नुभयो, अर्थात् परमेश्वर पितालाई चाहिँ के गर्नुभयो, ऱ्यान्सम तिर्नुभयो भनेको वास्तवमा।
बाइबल अनुसार ख्रीष्टको छुटकारा छुटौटीको मोल परमेश्वरको न्यायलाई सन्तुष्ट पार्न र क्षमा दिनु हो, शैतानसित मोल तोल गर्नु होइन भनेको छ। अब अर्को सिद्धान्त, तेस्रो सिद्धान्त चाहिँ के? सेटिस्फ्याक्सन थ्योरी भन्छ, सन्तुष्टि सिद्धान्त भन्नु, सेटिस्फ्याक्सन थ्योरी। यो सिद्धान्त अनुसार, होइन, यो सिद्धान्त अनुसार चाहिँ सन्तुष्टि, यसलाई सन्तुष्टि सिद्धान्त पनि भनिन्छ। अनि मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि, because man has committed the sin against God and God was offended, right? God was offended. परमेश्वर चाहिँ, परमेश्वरलाई चोट लागेको कारणले गर्दाखेरि उहाँलाई आदरका साथ, उहाँलाई चाहिँ आदरका साथ उहाँको क्रोधलाई के गर्नु पर्थ्यो? शान्त पार्नु पर्थ्यो, अर्थात् परमेश्वरलाई सन्तुष्ट पार्नु पर्थ्यो। अनि यसले के भन्छ भने येशू ख्रीष्ट, अब यहाँनिर चित्रमा देख्नु भएको छ, सन्तुष्टिको सिद्धान्तले के भन्छ भने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो र येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएपछि उहाँले पाउनुभएको कोर्राको चोटहरू, उहाँले बगाउनु भएको रगत, उहाँले अर्पनु भएको प्राणले के गर्नुभयो? उहाँले परमेश्वर पिताको दुखाइ भन्छ नि, परमेश्वर पिताको दुखाइलाई आदरका साथ सन्तुष्ट पार्नुभयो भनेको, होइन? With honor he satisfied the God's demand भन्छ नि, गड्स डिमान्ड। अब यसको मेरिटहरू के छ त? हामीले के के गुण प्राप्त गऱ्यौँ त? गुणहरू, होइन? यसको फलस्वरूप हामीले के हो, येशू ख्रीष्ट चाहिँ हाम्रो लागि क्रुसमा मर्नुभएको कारणले गर्दाखेरि हामीले असल गुणहरू पायौँ। हामी पापी मानिस थियौँ, तर पापी मानिसले उहाँले के गर्नुभयो? हामीलाई धर्मी तुल्याउनु भयो भनेको छ। अब सेटिस्फ्याक्सन थ्योरीको स्ट्रेन्थ के हो त? यसको बलियो पक्ष भनेको it places the focus upon God, not Satan, होइन? सेटिस्फ्याक्सन थ्योरी अथवा सन्तुष्टि सिद्धान्तले यसको ध्यानलाई शैतानमा नभएर परमेश्वरमा केन्द्रित गरेको छ। God is the one who need to be satisfied. अनि सन्तुष्ट पार्नुपर्ने व्यक्ति चाहिँ शैतान नभएर परमेश्वर हुनुहुन्छ। It takes sin seriously. यसले पापलाई सिरियसली लिन्छ। But weaknesses, it makes the atonement necessary not only for us and our salvation, but for God and His honor also. Focus is unduly placed on God's offended honor rather than on His preached righteousness. सन्तुष्टिको सिद्धान्त अनुसार, होइन, यो सन्तुष्टिको सिद्धान्तको शक्तिहरू अथवा यसको चाहिँ बलियो पक्ष के हो भने यसले शैतानलाई होइन परमेश्वरमा ध्यान केन्द्रित गर्छ। सन्तुष्ट हुनु आवश्यक छ भने ईश्वर नै हुनुहुन्छ। यसले पापलाई गम्भीरतापूर्वक लिन्छ। हामी सन्तुष्ट हुन्छौँ भने हामी परमेश्वरमा मात्रै के हो सन्तुष्ट हुन सक्छौँ भनेर बताउँछ, किनभने परमेश्वर नै सन्तोष हुनुहुन्छ। यसको कमजोर पक्ष भनेको यसले प्रायश्चितलाई हाम्रो लागि र हाम्रो मुक्तिको लागि मात्र होइन, तर परमेश्वर र उहाँको सम्मानको लागि पनि आवश्यक छ भनेर बताउँछ। येशू ख्रीष्ट क्रुसमा मर्नुको कारण चाहिँ तपाईँ र मेरो पाप क्षमा गर्नको लागि मात्र होइन रहेछ, तर के हो, परमेश्वर र उहाँले गुमाउनु भएको सम्मान। मानिसले पाप गर्दाखेरि परमेश्वरले के गर्नुभयो? सम्मान गुमाउनु भयो। म तपाईँलाई उदाहरण एउटा दिन चाहन्छु। हिजो आज के अरे फेसबुकमा त्यो भातभटेनीबाट डल चोर्ने एउटा बहिनीको तपाईँले उयो हेर्नु छ नि धेरै भिडियो, होइन? बिचरा मैले चोरेको होइन, मैले चोरेको होइन भनेर उहाँले कति के हो आफूले आफूलाई जस्टिफाई गर्न खोज्नु भएको छ। अब उहाँले त्यो फेसबुकबाट जति नै जस्टिफाई गरे पनि उहाँलाई चाहिँ के हो, उहाँले चोरेको भए तापनि, लगेको भए तापनि, जलाएको भए तापनि, जे गरे पनि के हो, उहाँमा के भएको छ, त्यो चोरको ट्याग त लागेको छ। अब त्यो चोरको ट्यागलाई त उहाँले के हटाउन सक्नुहुन्न। अनि सोसियल मिडियामा कराउनु भने के हुन्छ, उहाँको आफ्नै बेइज्जत हुन्छ। तर के हो, उहाँ आफैले आफैले बरु चुपचाप बस्यो भने चाहिँ के हो, त्यसले नै बुझ्छ। मैले तपाईँलाई के भन्न खोजेको भने तपाईँ र, होइन, तपाईँ र मैले गरेको पापलाई, होइन, तपाईँ र मेरो पाप, तपाईँ र मैले गरेको पापलाई के अरे, अनि तपाईँ र मैले पाप गऱ्यौँ, अनि यो पापको कारणले गर्दाखेरि अब हाम्रो पापको लागि परमेश्वरले शैतानलाई होइन तर परमेश्वरलाई सन्तुष्ट पार्नुपर्छ भन्ने, होइन, परमेश्वरलाई सन्तुष्ट पार्नुपर्छ, परमेश्वरमा ध्यान केन्द्रित गर्नुपर्छ। सन्तुष्ट हुनु आवश्यक छ भने ईश्वर नै हुनुहुन्छ, होइन, भने के अरे ईश्वरमा नै हुनुपर्छ, होइन। हामी चाहिँ परमेश्वरमै सन्तुष्ट हुनुपर्छ, अनि परमेश्वरलाई नै सन्तुष्ट पार्नुपर्छ। अनि परमेश्वरलाई सन्तुष्ट पार्नु चाहिँ मानिसको बसमा थिएन। यसले पापलाई गम्भीरतापूर्वक लिन्छ भनेको छ सन्तुष्ट सिद्धान्तले। यसको कमजोरी भनेको चाहिँ यसले प्रायश्चितलाई हाम्रो लागि र हाम्रो मुक्तिको लागि मात्र होइन, तर परमेश्वर र उहाँको सम्मानको लागि पनि आवश्यक बनाउँछ। हामीले अघि न सम्मानको कुरा गर्दा गर्दा मैले तपाईँलाई भागभन्डीको कुरा गरेको थिएँ। अनि परमेश्वरको भङ्ग गरिएको धार्मिकताभन्दा उहाँको अपमान गरिएको सम्मानमा अनावश्यक ध्यान केन्द्रित गरिन्छ यो सिद्धान्त अनुसार चाहिँ। यो सिद्धान्त त ठिक हो, तर यसले के गर्छ? परमेश्वरलाई नै बढी बढाउ गर्नुपर्ने। हामीले अघि न मर्कूस 10:45मा हेरेको थियौँ, परमेश्वरको पुत्र चाहिँ के हो? सेवा पाउनको लागि होइन, तर सेवा दिनको लागि आउनुभएको हो भन्ने हामीले हेरेका छौँ भने यहाँ चाहिँ परमेश्वरको पुत्रले सम्मान गर्नुपर्ने, मान गर्नुपर्ने, आदर गर्नुपर्ने कुरामा के हो, यसमा बढी फोकस गरेको हामी देख्छौँ। परमेश्वरलाई खुसी पार्नको लागि धेरै मान र सम्मान गर्नुपर्ने कुरा यो सिद्धान्तले जोड दिएको छ। अर्को चौथो मोरल एक्जाम्पल थ्योरी भन्ने छ। Christ came to show people how to live so that they would turn to him in love. His death was not required and has no atoning value. It serves only as a moral example for people to follow. And this theory has been observed by Abelard from 1079 to 1142. Liberals group and alternate name, some of the alternate name, Exemplarism and subjective view. This group observed this theory. अनि यो थ्योरीलाई नेपालीमा के भन्छ? नैतिक उदाहरण सिद्धान्त। अर्थात् ख्रीष्ट येशूले मानिसहरूलाई कसरी जिउने हो भनेर देखाउनको लागि आउनुभयो, ताकि तिनीहरू प्रेममा उहाँतिर फर्कुन्। मानिसले चाहिँ बाटो बिराएको कारणले गर्दाखेरि मानिसले चाहिँ के हो, परमेश्वरभन्दा आफूलाई माथि राख्न खोजेको कारणले गर्दाखेरि के हो, हामी मानिस कसरी जिउनुपर्छ, होइन, हामी मानिस भएर, हामी सृष्टि भएर, सृष्टि गरिएको प्राणी भएर हामी कसरी जिउनुपर्छ भन्ने कुरा सिकाउनको लागि, देखाउनको लागि उहाँ आउनुभएको हो, ताकि उहाँलाई हेरेर, उहाँको जीवनलाई हेरेर, उहाँको प्रेमलाई हेरेर के अरे मानिसहरू चाहिँ उहाँतिर फर्कुन् भन्ने हेतुले। उहाँको मृत्यु आवश्यक थिएन र यसको प्रायश्चितको कुनै मूल्य छैन भनेर यो सिद्धान्तले सिकाउँदछ। यसले मानिसहरूले अनुसरण गर्नुपर्ने नैतिक उदाहरणको रूपमा मात्रै काम गर्दछ भन्ने सिद्धान्त चाहिँ यो हो, होइन। हामीले चाहिँ त्यो यसको लागि मृत्यु नै भोग्नुपर्छ भन्ने छैन, हाम्रो पापको प्रायश्चित गर्नुपर्छ भन्ने छैन, तर के हो, एउटा असल उदाहरण हामी लिन्छौँ भने मात्र पनि पुग्छ भन्ने चाहिँ यो सिद्धान्तले सिकाउँछ भने यसको अनुयायीहरू, यसको चेलाहरू चाहिँ एबेलार्ड उदारवादी, अनि यसको वैकल्पिक नामहरू चाहिँ के उदाहरणात्मक र व्यक्तिपरक दृश्य भनेर भनिएको छ। अब मेन पोइन्ट, यसको मुख्य मुद्दा चाहिँ के भने God does not need to be satisfied. है, God does not need to be satisfied. यिनीहरूले के भन्छ? God does not need to be satisfied. God does not need a sacrifice in order to forgive. यो चाहिँ सिद्धान्त अनुसार के भन्छ? यसको मेन पोइन्ट चाहिँ यो हामीले भर्खरै पढ्दै गरेको के हो, यो सिद्धान्त नैतिक होइन, मोरल एक्जाम्पल थ्योरी अनुसार चाहिँ God does not need to be satisfied and God does not need a sacrifice in order to forgive. The greatest virtue is in one who forgives without any basis except love. Man needs to recognize God's love for him and turn to him. Cross demonstrates his love more than anything else.
यसको मुख्य बुँदा भनेको चाहिँ के छ भने, यसको मुख्य बुँदा भनेको परमेश्वर सन्तुष्ट हुनु आवश्यक छैन, क्षमा दिने परमेश्वरलाई बलिदानको आवश्यकता पर्दैन। सबैभन्दा ठुलो सद्गुण त्यो व्यक्तिमा हुन्छ जसले प्रेम बाहेक कुनै आधार बिना क्षमा गर्दछ। मानिसले उहाँप्रतिको परमेश्वरको प्रेमलाई चिन्नु र उहाँतिर फर्कनु आवश्यक छ। मानिस भएर क्रुसले यस प्रेमलाई अरू कुनै पनि कुराभन्दा बढी प्रदर्शन गर्छ। अर्को थ्योरीको नाम छ मोरल इन्फ्लुएन्स थ्योरी भन्ने, नैतिक प्रभाव। नैतिक प्रभाव थ्योरीले के भन्दो रहेछ भने परमेश्वर जो आफ्नो प्रेमको आधारमा क्षमा दिन सधैँ तयार हुनुहुन्छ, हैन? परमेश्वर आफ्नो प्रेमको आधारमा, God is love भन्ने सबै थाहा छ, लभ is God होइन, लभ is God पनि भनेर भनिएको छ। परमेश्वर जो आफ्नो प्रेमको आधारमा क्षमा दिन सधैँ तयार हुनुहुन्छ, God who is always ready to forgive based on nothing but his love. But men turn to God in love. मानिसहरू चाहिँ प्रेम गर्न परमेश्वरतर्फ फर्कन्छन्। And God makes man heart be softened. अनि परमेश्वरको तागतद्वारा के हुन्छ? मानिसको हृदय चाहिँ कमलो हुन्छ, होइन? उसले यो महसुस गर्छ, मलाई चाहिँ के परमेश्वरको क्षमाको आवश्यक रहेछ भनेर उसले के गर्छ? क्षमाको महसुस गर्छ। Behold this man भनेको छ, जसलाई क्रुसमा टाँगियो, चाहिँ के हो? मोरल इन्फ्लुएन्स सिद्धान्त। एउटा के हो? कुनै पनि दाग नलागेको मान्छे चाहिँ के हो? क्रुसमा चढिन पुग्छ। This is called moral influence theory. The difficulties in this view, यो भ्यूमा चाहिँ के कठिनाइ आउँछ भने the life and death of Christ is motivating factor in our life. We all to follow Christ in carrying our own cross. Matthew chapter 10 verse 38. यसको कमजोरीहरू के छ भने ख्रीष्टको मूल जीवन र मृत्यु हाम्रो ख्रीष्टमा हाम्रो जीवनमा उत्प्रेरित गर्ने कारण हो। हामी सबैले आफ्नो क्रुस बोक्ने क्रममा ख्रीष्टलाई पछ्याउनु पर्छ भनेर यहाँनिर भनिएको छ। अब weaknesses of this theory, यो सिद्धान्तको कमजोरी पक्ष के रहेछ भने it undermine the seriousness of sin and it elevates God's love at the expense of his righteousness. It regards all imaginary or necessary sacrifice. The Bible teaches that forgiveness is based upon punishment, not baseless benevolence. Hebrews chapter 9 verse 22. Makes Christ's death have no objective value. It makes God guilty of the worst kind of child abuse ever, ever. Who wants to serve a God like this? कमजोरीहरू, यसले पापको गम्भीरतालाई कमजोर पार्छ। यसले परमेश्वरको धार्मिकताको मूल्यमा उहाँको प्रेमलाई उचाल्न चाहिँ के गर्छ? यसले सहायता गर्छ भने यसले आवश्यक बलिदानको सबै कल्पनाहरूलाई बेवास्ता गर्छ। बाइबलले सिकाउँदछ कि क्षमा दण्डमा आधारित छ। आधारित क्षमा चाहिँ के हो? आधारविहीन परोपकारिता होइन भनेर हिब्रूको पुस्तक 9 अध्यायको 22 पदले भन्छ भने ख्रीष्टको मृत्युको कुनै वस्तुगत मूल्य छैन। यसले परमेश्वरलाई अहिलेसम्मकै सबैभन्दा खराब प्रकारको बाल दुर्व्यवहारको दोषी बनाउँछ। कसले यस्तो परमेश्वरको सेवा गर्न सक्छ? कसले? सुने प्रश्नको उत्तरमा चाहिँ पापीहरूलाई क्षमा गर्न सकिन्थ्यो, तर त्यसो भए त्यस नैतिक God choose to demonstrate his love, his moral government by punishing Christ for sin. Christ could not have paid the paid the exact penalty for our sin, since he is not eternally punished in hell. If Christ completely paid for the sins of man, then all men are forgiven and will go to heaven. God would have right to demand faith and obedience. Obedience, since all are objectively forgiven. हामी यो समयमा हामी 5 मिनट ब्रेक लिनेछौँ र 5 मिनट ब्रेक लिएर हामी फेरि क्लासलाई कन्टिन्यू गर्नेछौँ। त्यो समयसम्म तपाईँहरू टोइलेट गएर कहाँ गएर हुन सक्नुहुन्छ। Only 5 minute break. यहाँनिर परमेश्वरले ख्रीष्टलाई पापको निम्ति दण्ड दिएर इन्फ्लुएन्स थ्योरी पढ्दैछौँ है। इन्फ्लुएन्स थ्योरीमा के भन्छ भने मोरल इन्फ्लुएन्स थ्योरी, नैतिक प्रभाव सिद्धान्त भन्ने छ। नैतिक प्रभाव सिद्धान्त अनुसार चाहिँ परमेश्वर जो हाम्रो प्रेमको आधारमा क्षमा दिन सधैँ तयार हुनुहुन्छ भन्ने छ। अनि मानिसहरू चाहिँ प्रेम गर्न परमेश्वरतर्फ फर्किन्छन् भनेर यो के हो, मानिसको हृदयलाई चाहिँ यो पापी मानिसको हृदयलाई परमेश्वरले नरम बनाउनु भएको कारणले गर्दाखेरि, अर्थात् ढुङ्गाको हृदय भएका मानिसहरूलाई उहाँले मासुको हृदय हालिदिनु भएको कारणले गर्दाखेरि अब मासुको हृदय भएका मानिसहरू के हो, प्रेम गर्न परमेश्वरतर्फ फर्किन्छन् भन्ने चाहिँ यो सिद्धान्तले बताउँछ। पापी मानिसले ख्रीष्ट येशूलाई हेर्छन्, होइन? ख्रीष्ट येशू जो क्रुसमा उहाँले एउटा ज्वलन्त उदाहरण बनेर क्रुसमा टाँगिएर अनि उहाँको प्रेमको आधारमा क्षमा दिनलाई तयार हुनुहुन्छ। अनि परमेश्वरलाई प्रेम गर्ने मानिसहरू चाहिँ परमेश्वरतर्फ फर्किन्छन्। यस दृष्टिकोणका कठिनाइहरूमा चाहिँ हामी के देख्छौँ भने, the difficulties in this view, the life and death of Christ is a motivating factor in our lives. We are all to follow Christ in carrying our own cross. Matthew chapter 10 verse 38. ख्रीष्टको जीवन र मृत्यु हाम्रो जीवनमा उत्प्रेरित गर्ने कारक हो। हामी सबैले आफ्नै क्रुस बोक्ने क्रममा ख्रीष्टलाई पछ्याउनु पर्छ। मत्ती 10 अध्यायको 38 पद। The weakness of this theory is it undermines the seriousness of sin. It elevates God's love at the expense of his righteousness. It disregards all imagery of the necessary sacrifice. The Bible teaches that forgiveness is based upon punishment, not baseless benevolence. Hebrews chapter 9, verse 22, and makes Christ's death have no objective bearing. It makes God guilty of the Worst kind of child abuse ever, who wants to serve a God like this? यसको कमजोरीहरू भनेको के हो? यसले पापको गम्भीरतालाई जोड दिन्छ। यसले परमेश्वरको धार्मिकताको मूल्यमा उहाँको प्रेमलाई उचाल्छ। यसले आवश्यक बलिदानको सबै कल्पनाहरूलाई बेवास्ता गर्छ र बाइबलले सिकाउँछ कि क्षमा दण्डमा आधारित छ, आधारहीन परोपकारमा होइन, होइन, आधार बिनाको कुरामा चाहिँ होइन। हिब्रू 9 अध्यायको 22 पद। ख्रीष्टको मृत्युको कुनै वस्तुगत मूल्य छैन। यसले परमेश्वरलाई अहिलेसम्मकै सबैभन्दा खराब प्रकारको बाल दुर्व्यवहारको दोषी बनाउँछ। कसले यस्तो परमेश्वरको सेवा गर्न चाहन्छ भन्ने कुरा चाहिँ धेरै मानिसले प्रश्न उठाउँछन् यो सिद्धान्त अनुसार चाहिँ। अर्को गभर्मेन्टल थ्योरी छ, Christ death was nominal substitute for the penalty of a sin of man, which God graciously choose to accept, thereby upholding his moral government. Adherent or who follow this theory are Grotius from 1583 to 1645 by Arminian. And main point of this doctrine theory is God could have relaxed his moral law and forgiven sinner, but then this would have caused moral anarchy. सिद्धान्त के भन्छ भने ख्रीष्टको मृत्यु मानिसको पापको दण्डको सट्टामा नाम मात्रको विकल्प थियो भन्छ, जसलाई परमेश्वरले अनुग्रहपूर्वक स्वीकार गर्न छनौट गर्नुभयो, अनुग्रहबाट मात्रै, जसले गर्दा उहाँले आफ्नो नैतिक सरकारलाई समर्थन गर्नुभयो। यसको अनुयायी चाहिँ ग्रोटियस र आर्मेनियनवादीहरू हुन् भनेर भनेको छ। यसको मुख्य बुँदाहरू, परमेश्वरले आफ्नो नैतिक व्यवस्थालाई खुकुलो बनाउन र पापीहरूलाई क्षमा गर्न सक्नुहुन्थ्यो, तर त्यसो पनि यस नैतिक यसले त्यसो भए तापनि यसले अनैतिक अराजकता के अरे निम्त्याउने कारणले गर्दाखेरि निम्त्याउँछ। God choose to demonstrate his moral government by punishing Christ for sin. Christ could not have paid the exact penalty for our sin since he is not eternally punished in hell. If Christ completely paid for the sin of man, then all people are forgiven and will go to the heaven. God would have no right to demand faith and obedience if all objectively forgiven. के भन्छ यसले भने परमेश्वरले ख्रीष्टलाई पापको निम्ति दण्ड दिएर, होइन, आफ्नो नैतिक सरकार प्रदर्शन गर्नु छनौट गर्नुभयो, ताकि ख्रीष्टले हाम्रा पापहरूको लागि ठ्याक्कै दण्ड तिर्न सक्नुहुन्छ भन् सक्नुहुन्न, किनकि उहाँले अनन्तसम्म नरक दण्डित, होइन, उहाँ चाहिँ के हो, अनन्तसम्म नरकमा दण्डित हुन सक्नुहुन्न। यदि ख्रीष्टले मानिसको पापको मूल्य पुरै तिर्नुभयो भने सबै मानिसहरू क्षमा हुनेछन् र स्वर्ग जानेछन्। परमेश्वरलाई विश्वास र अनाज्ञाकारिताको माग पुरा गर्ने कुनै अधिकार हुने छैन, किनकि सबैले निष्पक्ष रूपमा क्षमा दिएका हुन्छन्। र अब हामी डिफिकल्ट विथ this भ्यूलाई हेर्नेछौँ। What is the strength of this view is uphold God's moral law. परमेश्वरको नैतिक जीवनलाई, नैतिक व्यवस्थालाई उचाल्दछ। Weakness makes the atonement optional. अब येशू ख्रीष्ट क्रुसमा हामी सबैको पापको लागि मर्नुभएको, अब पापको लागि मर्नुभएको सम्झिँदा पनि भयो, पापको लागि नमर्नु भएको सम्झिँदा पनि भयो भनेर त्यस्तो खालको समस्या उत्पन्न गराउनेछ। God could have accomplished it another way. सायद परमेश्वर यदि आदम परमेश्वरले अरू नै उपायहरू अप्नाएर पनि यसलाई पुरा गर्न सक्नुहुन्थ्यो होला। This is not an actual substitution since only a token penalty was paid. यस दृष्टिकोणको साथ कठिनाइहरू, बलियो पक्ष परमेश्वरको नैतिक नियमलाई समर्थन गर्छ। यसको कमजोरीहरू प्रायश्चितलाई वैकल्पिक बनाउँछ र परमेश्वरले यसलाई अर्कै तरिकाले पनि पुरा गर्न सक्नुहुन्थ्यो। त्यो वास्तविक प्रतिस्थापना होइन, किनकि केवल एक टोकन जरिवाना गरिएको थियो। हुन्छ, हामी आजको क्लासलाई यहीँ अन्त्य गर्न चाहन्छौँ र हामी अर्को क्लासमा चाहिँ सोटेरियोलोजी पढेर सक्नेछौँ। अनि त्योभन्दा अर्को क्लास सुरु हुँदा अगाडि म तपाईँले क्लासमा गर्नुपर्ने र प्रेजेन्टेसनको बारेमा पनि म तपाईँलाई अर्को क्लासमा चाहिँ बताउनेछु। म तपाईँलाई ग्रुप छुट्याएर ग्रुप पनि अलग गरिदिनेछु।
सर, आज हामीले कुन होमवर्क कस्तो लेख्नु पर्यो आज?
तपाईँको होमवर्क म भरे भनिदिन्छु। अहिले होमवर्क अहिले त छैन। तपाईँले होमवर्क गर्नुपर्ने भनेको त्यो ऱ्यान्समको विषयमा अघि नै छलफल गर्नुभयो। अब तपाईँले आफ्नो व्यक्तिगत विचारलाई पनि लेखेर पठाउन सक्नुहुन्छ। ख्रीष्ट येशूले कसलाई के अरे फिरौती तिर्नुभयो भन्ने विषयमा तपाईँले अहिले भर्खरै पढेका सिद्धान्तहरूलाई पनि मिलाएर लेखेर पठाउन सक्नुहुन्छ है त।